भन्दाखेरि वडाले राहत पाउने व्यक्तिहरूको पहिचान गर्ने, होइन? वडाले पहिचान गर्ने भनिसकेपछि वडाले पहिचान गर्नलाई आधार त्यहाँ छन्, ती आधारका मानेर पहिचान गर्ने। पहिचान गरेपछि वडाले सिफारिस गर्छ राहत कसलाई दिने भनेर। यसमा के कुरो बुझ्नु पर्यो भने हामीले राहत कसलाई वितरण गर्छौँ भन्दाखेरि मैले अघि भने नि, हामी मापदण्ड बमोजिम राहत वितरण गर्छौँ। चामल पो किन्न लागेको छ नगरपालिकाले भन्ने कुरो आएको छ। अब त्यो के हो भनेर त्यसको लागि चाहिँ हामी यहाँ छलफल गर्दैछौँ, होइन?
त्यो त होइन, अहिले सायद उद्योग वाणिज्य सङ्घको मिटिङै छ। यसको लागि चाहिँ मैले कम मूल्यमा हुँदाहुँदै किन बढीमा लिए भने यसको।
होइन, यस्तो ठेक्काको प्रक्रिया भनेको तपाईँ हामीले बुझ्ने कुरा के हो भने अरूले भने भन्दा नि व्यवहारिक हिसाबमा हामी कहाँ आउनु पर्यो नि त सिस्टमको हिसाबमा।
त्यहाँ कुनै तथ्याङ्क छ कि छैन सर?
हामीले 8 दिन हजुर
राहत पाउनेहरू कसले राहत पाउने नपाउने त्यस्तो तथ्याङ्क छ कि छैन सर?
तथ्याङ्क छ नि, पाएको मान्छेहरूको छ नि, नभएको छ। तपाईँले भने जस्तो सबै इन्फर्मेसन छ। यसमा के कुरो बुझ्नु पर्यो भने हामीले राहत कसलाई वितरण गर्छौँ भन्दाखेरि मैले अघि भने नि, हामी मापदण्ड बमोजिम राहत वितरण गर्छौँ। मापदण्डले के भनेको छ त्यसलाई आधार मान्छौँ। त्यसलाई कसरी छनौट गर्छौँ भन्दाखेरि वडाले राहत पाउने व्यक्तिहरूको पहिचान गर्ने, होइन? वडाले पहिचान गर्ने भनिसकेपछि वडाले पहिचान गर्नलाई आधार त्यहाँ छन्, ती आधारका मानेर पहिचान गर्ने। पहिचान गरेपछि वडाले सिफारिस गर्छ राहत कसलाई दिने भनेर, होइन? त्यो सिफारिस भएको आधारमा दिने। अब कति सङ्ख्या थियो त भन्दाखेरि 1 नम्बर वडाको 1055 उहाँहरूले चाहिँ राहत सिफारिस गरेको सङ्ख्या हो। 2 नम्बर वडाको 904, 3 नम्बरको 893, 4 नम्बरको 643, 5को 530, 6को 830, 7को 1015, 8को 475, 9को 1021 जना भनेर उहाँहरूले राहत पाउने परिवारको सङ्ख्या सिफारिस गर्नुभएको छ। अब यो राहतमा के के थियो त हाम्रो भन्दाखेरि पहिले वितरण गरेको राहतमा हामी 3टा प्याकेज बनाएको थियौँ। 1देखि 2 जना परिवार सङ्ख्या भएकोलाई एउटा प्याकेज, होइन? 1देखि 2 जना मात्रै घरमा हुने मान्छे, 2देखि माथि हुने सम्म, होइन? 3 हुन्छ, 4 हुन्छ, होइन? के अरे 3देखि 4 सम्मलाई एउटा सङ्ख्या, 4 जना भन्दा माथि हुने चामल पो किन्न लागेको छ नगरपालिकाले भन्ने कुरो आएको छ। अब त्यो के हो भनेर त्यसको लागि चाहिँ हामी यहाँ छलफल गर्दैछौँ, होइन?
त्यो त होइन, अहिले सायद उद्योग वाणिज्य सङ्घको मिटिङै छ। यसको लागि चाहिँ मैले कम मूल्यमा हुँदाहुँदै किन बढीमा लिए भने यसको।
होइन, यस्तो ठेक्काको प्रक्रिया भनेको तपाईँ हामीले बुझ्ने कुरा के हो भने अरूले भने भन्दा नि व्यवहारिक हिसाबमा हामी कहाँ आउनु पर्यो नि त सिस्टमको हिसाबमा।
त्यहाँ कुनै तथ्याङ्क छ कि छैन सर?
हामीले 8 दिन हजुर
राहत पाउनेहरू कसले राहत पाउने नपाउने त्यस्तो तथ्याङ्क छ कि छैन सर?
तथ्याङ्क छ नि, पाएको मान्छेहरूको छ नि, नभएको छ। तपाईँले भने जस्तो सबै इन्फर्मेसन छ। यसमा के कुरो बुझ्नु पर्यो भने हामीले राहत कसलाई वितरण गर्छौँ भन्दाखेरि मैले अघि भने नि, हामी मापदण्ड बमोजिम राहत वितरण गर्छौँ। मापदण्डले के भनेको छ त्यसलाई आधार मान्छौँ। त्यसलाई कसरी छनौट गर्छौँ भन्दाखेरि वडाले राहत पाउने व्यक्तिहरूको पहिचान गर्ने, होइन? वडाले पहिचान गर्ने भनिसकेपछि वडाले पहिचान गर्नलाई आधार त्यहाँ छन्, ती आधारका मानेर पहिचान गर्ने। पहिचान गरेपछि वडाले सिफारिस गर्छ राहत कसलाई दिने भनेर, होइन? त्यो सिफारिस भएको आधारमा दिने। अब कति सङ्ख्या थियो त भन्दाखेरि 1 नम्बर वडाको 1055 उहाँहरूले चाहिँ राहत सिफारिस गरेको सङ्ख्या हो। 2 नम्बर वडाको 904, 3 नम्बरको 893, 4 नम्बरको 643, 5को 530, 6को 830, 7को 1015, 8को 475, 9को 1021 जना भनेर उहाँहरूले राहत पाउने परिवारको सङ्ख्या सिफारिस गर्नुभएको छ। अब यो राहतमा के के थियो त हाम्रो भन्दाखेरि पहिले वितरण गरेको राहतमा हामी 3टा प्याकेज बनाएको थियौँ। 1देखि 2 जना परिवार सङ्ख्या भएकोलाई एउटा प्याकेज, होइन? 1देखि 2 जना मात्रै घरमा हुने मान्छे, 2देखि माथि हुने सम्म, होइन? 3 हुन्छ, 4 हुन्छ, होइन? के अरे 3देखि 4 सम्मलाई एउटा सङ्ख्या, 4 जना भन्दा माथि हुने हाम्रो कस्तो म भन्दैछु, विशेष गरेर के छ भने अघि पछि हामी कहाँ यो खरिद प्रक्रियामा बोलपत्र आह्वान गर्ने, होइन? अनि तपाईँको कोटेसन माग गर्ने, अनि त्यसपछि होइन यो चाहिँ सोझै खरिद गर्ने विभिन्न विधिहरू हाम्रो विधिमा छ। तर यो विपदको बेलामा के हुन्छ, ती सबै कुराहरू सम्भव हुँदैन भनेपछि हामीलाई कानुनले पनि के गराएको छ भने एउटा छुट्टै प्रावधान राखेको छ, होइन? त्यो छुट्टै प्रावधान बमोजिम हामीले पनि अब यो बलपत्र टेन्डर खोलेर गर्न सकिने अवस्था थिएन। हामीले चाहिँ मूल्य सूची पहिलो चरणको राहत वितरण गरिसक्दा सुरुमै पाएको मान्छेहरूले चाहिँ अब राहत लगेको सामग्रीहरू सकिने अवस्था भन्ने भयो होइन। अहिले तपाईँले भन्नुभएको विषय त्यहीँ जोडियो। हामी कहाँ पत्र पत्रिकाहरूमा गुनासोहरू आउन थाल्यो कि न्यून विपन्न वर्गहरूमा बाँडिएको राहतहरू सकिएको अवस्था छ, चाँडै अर्को राहत चाहिँ हामीले बाँड्नुपर्छ भन्ने हामी कहाँ इन्फर्मेसनहरू आउन थाल्यो। पत्रकार पत्र पत्रिकाहरूमा साथीहरूले पनि कुराहरू उठाउनु भयो होइन। त्यो भइसकेपछि हामीले फेरि तुरन्तै अब दोस्रो चरणको राहत वितरण गर्नुपर्छ भन्ने, राहत वितरण गर्नलाई हामी अब सिलसिला ढङ्गले जान्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ होइन। मैले कागजपत्रहरू हेरेर भन्नुपर्छ किन तथ्याङ्कमा आधारित भएर बोल्नुपर्छ होइन। मैले
सङ्कलन भयो सहयोगीदाताहरू चामलहरू त्यो।
राहत कोषमा हाम्रो 1,91,92,000 रुपियाँ पैसा नगद जम्मा भएको छ होइन। अब त्यसपछि हामी कहाँ चाहिँ तपाईँको त्यो जम्मा अब म तपाईँलाई भन्दैछु, हामीलाई विभिन्न निकायहरूले कति चामल दिनुभयो भन्ने पनि छ होइन।
जस्तो त्यो वार्डहरूलाई पनि दिएको छ नि सर।
जस्तै नगरपालिकामा राहत सामग्रीहरू 41,125 केजी चामल आएको छ हामीसँग विभिन्न निकायहरूले दिएको, पार्टी सङ्घ संस्था व्यक्ति सबै मिलेर होइन। त्यस्तै हामी कहाँ दाल पनि आएको छ 940 केजी होइन। तेल हामीसँग 360 लिटर आएको छ। नुन हामी कहाँ 1101 केजी प्राप्त भएको छ। साबुन हामीसँग 350 वटा आएको छ होइन। चिउरा पनि 70 केजी हामी कहाँ आएको छ होइन। अन्डा पनि हामी 7300 वटा आएको थियो होइन। अनि त्यसपछि न्युट्रेला पनि 100 केजी आएको छ। यी सामग्रीहरू आएपछि हामीले प्रत्येक सबै वडामा त होइन, हामीले केही वडाहरूमा सामान पठाएका छौँ। त्यसमध्ये तपाईँलाई भन्ने मैले हामी कहाँ चाहिँ 1 नम्बर वडामा हामीले 4940 केजी चामल पठायौँ, 120 केजी चाहिँ दाल पठायौँ, 70 लिटर तेल पठायौँ, 170 केजी नुन पठायौँ, 70वटा साबुन पठायौँ। त्यस्तै 2 नम्बर वडामा हामी 4000 केजी चामल पठायौँ, 50 केजी दाल पठाएका छौँ, 50 केजी तेल 50 लिटर तेल पठाएका छौँ, 100 केजी नुन पठाएका छौँ होइन। यस्तै 3 नम्बर वडामा 6000 केजी चामल पठाएका छौँ, 100
उसमा छ त्यो डाटामा, त्यो डाटामा छ हामीले हेरेको।
होइन हो। यो सामग्रीहरू हामीले यसरी वडागत हिसाबमा पनि पठाएका छौँ। अब बाँकी के भयो, हामीसँग नगरमा पनि पहिलो चरणको सामग्रीहरू केही बाँकी, पहिलो चरणको सामग्रीहरू बाँकी भएकोलाई नै हामीले दोस्रो चरणको वितरण गर्नलाई वडाहरूमा पठाइदिएका छौँ।
सङ्कलन भयो सहयोगीदाताहरू चामलहरू त्यो।
राहत कोषमा हाम्रो 1,91,92,000 रुपियाँ पैसा नगद जम्मा भएको छ होइन। अब त्यसपछि हामी कहाँ चाहिँ तपाईँको त्यो जम्मा अब म तपाईँलाई भन्दैछु, हामीलाई विभिन्न निकायहरूले कति चामल दिनुभयो भन्ने पनि छ होइन।
जस्तो त्यो वार्डहरूलाई पनि दिएको छ नि सर।
जस्तै नगरपालिकामा राहत सामग्रीहरू 41,125 केजी चामल आएको छ हामीसँग विभिन्न निकायहरूले दिएको, पार्टी सङ्घ संस्था व्यक्ति सबै मिलेर होइन। त्यस्तै हामी कहाँ दाल पनि आएको छ 940 केजी होइन। तेल हामीसँग 360 लिटर आएको छ। नुन हामी कहाँ 1101 केजी प्राप्त भएको छ। साबुन हामीसँग 350 वटा आएको छ होइन। चिउरा पनि 70 केजी हामी कहाँ आएको छ होइन। अन्डा पनि हामी 7300 वटा आएको थियो होइन। अनि त्यसपछि न्युट्रेला पनि 100 केजी आएको छ। यी सामग्रीहरू आएपछि हामीले प्रत्येक सबै वडामा त होइन, हामीले केही वडाहरूमा सामान पठाएका छौँ। त्यसमध्ये तपाईँलाई भन्ने मैले हामी कहाँ चाहिँ 1 नम्बर वडामा हामीले 4940 केजी चामल पठायौँ, 120 केजी चाहिँ दाल पठायौँ, 70 लिटर तेल पठायौँ, 170 केजी नुन पठायौँ, 70वटा साबुन पठायौँ। त्यस्तै 2 नम्बर वडामा हामी 4000 केजी चामल पठायौँ, 50 केजी दाल पठाएका छौँ, 50 केजी तेल 50 लिटर तेल पठाएका छौँ, 100 केजी नुन पठाएका छौँ होइन। यस्तै 3 नम्बर वडामा 6000 केजी चामल पठाएका छौँ, 100
उसमा छ त्यो डाटामा, त्यो डाटामा छ हामीले हेरेको।
होइन हो। यो सामग्रीहरू हामीले यसरी वडागत हिसाबमा पनि पठाएका छौँ। अब बाँकी के भयो, हामीसँग नगरमा पनि पहिलो चरणको सामग्रीहरू केही बाँकी, पहिलो चरणको सामग्रीहरू बाँकी भएकोलाई नै हामीले दोस्रो चरणको वितरण गर्नलाई वडाहरूमा पठाइदिएका छौँ।